उनले आज प्रतिपक्षी दलहरूलाई कटाक्ष दिएका छन्। तपाईहरुको यस्तै किसिमको गतिविधि र गैर जिम्मेवारी हरकत र क्रियाकलापले गर्दाखेरि तपाईहरुलाई जनताले लात हानेर निर्वाचनमा फेलेका हुन् र निर्वाचनमा तपाईहरु धेरै नराम्रो तरिकाले हार बेहोरिनु परेको छ तपाईहरुलाई भनेर आज जगदीश खरेलले प्रतिपक्षी दलहरूलाई कडा झटारो र कडा उनीहरूलाई आरोप प्रत्यारोप लगाएका छन्। र जगदीश खरेलले भने तपाईहरुको यस्तै किसिमको अराजक गतिविधि र संसद अवरुद्ध र संसदमा तपाईहरुको गैर जिम्मेवारी र अमर्यादित गतिविधिले गर्दाखेरि नेपाली जनताहरूले तपाईहरुलाई लात हानेर बाहिर फ्याँकेका हुन् र नेपाली जनताहरूले तपाईहरुलाई त्यत्रो ठुलो दलहरू हुनुहुन्थ्यो, तपाईहरुलाई सानो दलमा खुम्चाएर अहिले खुम्चाएका हुन् भनेर आज जगदीश खरेलले भनेका छन्। पूर्व सञ्चार मन्त्री तथा वर्तमान स्वतन्त्र पार्टीका सांसद जगदीश खरेलले आज प्रतिपक्षी दलहरूलाई कडा झटारो र कडा व्यङ्ग्य हान्दै भनेका छन्, तपाईहरुको गैर जिम्मेवारी क्रियाकलाप र तपाईहरुको यस्तै किसिमको संसदको रोइलोको कारणले गर्दाखेरि आज संसदमा धेरै कानुनहरू बन्नु पर्थ्यो र संविधान बनेको पनि 10 वर्ष भइसक्यो र 2072 सालमा संविधान बनेको छ र 10 वर्ष अवधिमा धेरै कानुनहरू बन्नु पर्थ्यो संसदबाट। तर तपाईहरुकै यस्तै किसिमको गैर जिम्मेवारी र सरकार र जनताप्रतिको उत्तरदायी र जनताप्रति तपाईहरुको आशा भरोसा र जनताको जुन हित र अधिकारमा तपाईहरु अघि बढ्नु पर्छ त्यो अनुसार नहिँडेको कारणले गर्दाखेरि आज 10 वर्षको अवधिमा पनि एउटा कानुन पनि बनेको छैन र तपाईहरुको रोइलो र तपाईहरुको अमर्यादित संसद अथवा प्रतिनिधि सभाको यस्तो किसिमको गतिविधिले आजसम्म पनि एउटा कानुन पनि राम्रो तरिकाले बनेको छैन भनेर आज जगदीश खरेलले प्रतिपक्ष दलहरूलाई कडा तरिकाले झपारेका छन् र आरोप लगाएका छन्, उनीहरूलाई व्यङ्ग्य हानेका छन्। किनभने संविधान बनेकै 10 वर्ष भइसक्यो, 2072 सालमा बनेको थियो र यो 10 वर्ष अवधिमा त धेरै कानुनहरू बनेर नेपाली जनता र देशको विकासको उन्नतिमा कानुनहरू बनेर धेरै यो देश बढ्नु पर्थ्यो। तर तपाईहरुको यस्तै किसिमको अराजक गतिविधि, अमर्यादित गतिविधि र संसदमा जथाभावी तपाईहरुको विरोध र बहस र अर्थ नपर्थको तपाईहरुको यस्तै किसिमको गतिविधिले गर्दाखेरि संसद बन्धक बनाउने गतिविधिले गर्दाखेरि आजसम्म पनि जनताहरूले न्यायको प्रत्याभूति र विकासको प्रत्याभूति र नेपालको हित र अधिकार आजसम्म हुन सकेको छैन। यो सबै तपाईहरुकै कारणले गर्दाखेरि भनेर जगदीश खरेलले भनेका छन्। र जुन पर्यटन नियमावली अथवा कार्यविधिहरू जुन छ र पर्यटन जुन कानुनहरू जुन बन्नु खोजिरहेको छ र हामीले बनाइरहेको छौँ, तपाईहरुले त्यो कानुनलाई जुन पर्यटन सम्बन्धित कानुनहरू छ त्यो तपाईहरुले 40 वर्षसम्म पनि 47 वर्षसम्म पनि बनाउन सक्नु भएन। 47 वर्षसम्म पर्यटन सम्बन्धित कानुनहरू आजसम्म तपाईहरुले बनाउनु सक्नु भएको छैन। तर हामीले पर्यटन सम्बन्धित कानुनहरू र नियमावलीहरू हामी तयार गर्दैछौँ र यो सरकारले तयार गर्दैछ। तपाईहरुले त्यति वर्ष लगाएर पनि कुनै पनि कानुन बनाउन सक्नु भएको छैन। अझै तपाईहरुले संसद अवरुद्ध गरेर एउटा प्रधानमन्त्री संसदमा उपस्थित नभएको बहानामा यसरी संसदलाई अवरुद्ध अथवा संसदलाई यसरी कब्जा गर्न पाइन्छ र अवरुद्ध गर्न पाइन्छ भनेर जगदीश खरेलले प्रतिपक्ष दलप्रति कडा बनेका छन् र उनीहरूलाई कडा स्वरले जवाब फर्काएका छन्, कटाक्ष भन्दै उनीहरूलाई झपारेका छन्। तपाईहरुले प्रधानमन्त्री नआएको न्यु पारेर संसदलाई अवरोध गर्नु मिल्दैन, किनभने प्रतिनिधि सभा र संसद बैठक भनेको सांसदहरूको काम भनेको संसदलाई सुचारू गरेर सत्तापक्ष र प्रतिपक्ष दुवै मिलेर कानुन बनाउने ठाउँ हो र यो सवाल जवाब र जथाभावी भन्ने ठाउँ होइन र चित्त नबुझेका कुराहरू सभ्य र भव्य र मर्यादितमा र नीति र विधानमा रहेर विरोध गर्न पाइन्छ, तर यसरी संसदलाई भने अवरोध गर्न बार बार पाइँदैन। र आज मलाई महसुस भयो भनेर आज जगदीश खरेलले आफूले आफूलाई भनेका छन्, मलाई आज निकै ठुलो गम्भीर महसुस भएको छ। बालेन सरकारले किन 8वटा अध्यादेश ल्याएर कानुन बनायो भन्दाखेरि तपाईहरुको यस्तै किसिमको हरकत र रोइलो र यस्तै किसिमको अमर्यादित र संसदलाई कब्जा गर्ने र तपाईहरुको गैर जिम्मेवारीको यस्तै क्रियाकलापले गर्दाखेरि बालेन सरकारले 8वटा अध्यादेश पास गरेर कानुन ल्याउनु परेको हो। नत्र भने अध्यादेश मार्फत कानुन ल्याउन कुनै पनि त्यो बाटो थिएन, त अर्थ थिएन अथवा त्यो हाम्रो योजना थिएन। तपाईहरुको यस्तै अवरोध र यस्तै गैर जिम्मेवारी र सधैँ देश र जनतालाई बन्धक बनाउने र सधैँ शोषण गर्ने तपाईहरुको यस्तै गतिविधिले गर्दाखेरि बालेन सरकारले 8वटा अध्यादेश ल्याएर कानुन बनाएको हो र तपाईहरुको यस्तै हरकतले गर्दा हो र आज त्यो धेरै राम्रो कुरा हो भनेर आज जगदीश खरेलले भनेका छन्। र तपाईहरु जति हुनुहुन्छ तपाईहरुले अहिलेसम्ममा के कस्तो कानुन बनाउनु भयो र कसरी हिँड्नु भयो र संसदलाई कसरी कब्जा गर्नुभयो नेपाली जनताहरूले हेरिरहेका छन्। र तपाईहरुले बार बार प्रधानमन्त्री नआएको जवाब नदिएको भनेर जुन बहाना गरेर संसदलाई अवरोध गर्नु भएको छ र यो तपाईहरुको गैर जिम्मेवारी काम हो र तपाईहरुको यो अवरोध र यो बहस अहिले नेपाली जनताले हेरिरहेका छन् र त्यही अनुसार नेपाली जनताहरूले तपाईहरुलाई प्रतिफल स्वरूप त्यसको जवाब दिनेछन् भनेर आज जगदीश खरेलले भनेका छन्। र यो कुराहरू जगदीश खरेलले संसद भवन, प्रतिनिधि सभाको संसद भवनको रोस्टममा भन्दा भन्दै प्रतिपक्षी दलहरू पनि आक्रोशित तरिकाले उत्तेजनामा आएर जगदीश खरेललाई आक्रमण गर्नको निम्ति उनीहरू अग्रसर जस्तो देखिएका थिए र जगदीश खरेललाई आक्रमण र जगदीश खरेललाई कुट्नुको निम्ति उनीहरू अघि सरेका थिए। तर त्यहाँका स्वयंसेवक र त्यहाँका प्रतिनिधि सभाका सदस्यहरूले उनीहरूलाई साम्य बनाएको थियो र यता सभामुखले पनि उनीहरूलाई शान्त हुनुको निम्ति आदेश दिएका थिए।